र ब्राउजरमा गइसकेपछि हामी यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स लेखेर सर्च गर्छौँ। र सर्च गरिसकेपछि हामीनेरि यहाँनिर गभर्मेन्ट अफ नेपाल र यहाँनिर अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम। हामी अब यसलाई स्क्रोल अप गर्दै जाँदाखेरि यहाँनिर आफ्नो मोबाइल नम्बर, कुन मोबाइल नम्बर लिएर तपाईँ पहिले फर्म भर्नुभएको थियो त्यो मोबाइल नम्बर यहाँनिर हाल्नुहोला। र हालिसकेर यहाँनिर जुन क्याप्चा हुन्छ यो क्याप्चा चाहिँ फिल गर्नुपर्छ। र क्याप्चा फिल गरिसकेपछि हामी नेक्स्ट गर्छौँ। र नेक्स्ट भइसकेपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा एमपिन जान्छ, त्यो एमपिन यहाँनिर हाल्नुपर्छ। र त्यो एमपिन तपाईहरुको मोबाइलमा नोटिफिकेसनमा आउँछ। र मेरोमा एमपिन आइसकेको छ र म एमपिन हालेर अब लगइन गर्छु। र यहाँ एमपिन फिलअप गरिसकेर नेक्स्ट गर्नुहोला। र नेक्स्ट गर्नुभयो भने।